सभापति आदरणीय जिल्ला सहकारी सङ्घका सञ्चालक एवं आजको यस कार्यक्रमका सभापति रोशन कुमार श्रेष्ठज्यू, त्यस्तै डायसमा पदासीन हाम्रा जिल्ला सहकारी सङ्घका उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू र सञ्चालकज्यू र विशेष गरी र निमित्त कार्यकारी प्रमुखज्यू र विशेष गरी जुन हाम्रो आजको यस कार्यक्रममा जुन सहजकर्ताको भूमिका निर्वाह गर्नुहुने आदरणीय हाम्रा अग्रज दाई राजु सरकार ज्यूलाई म विशेष विशेष धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। र यहाँ पाल्नुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने र हामी जिल्ला सहकारी सङ्घका उपसमितिका पदाधिकारी साथीहरू र सञ्चालकका समितिका पदाधिकारी, लेखा समितिका पदाधिकारीज्यूहरू, कर्मचारीज्यूहरूमा सर्वप्रथम आजको यस कार्यक्रम सभ्य र भव्य रूपमा सफल होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। मैले अब कार्यक्रम चाहिँ हामीले मोरालिटी कस्तो छ भन्दाखेरि यो अन्तर्क्रिया मात्र, गोष्ठी मात्र होइन कि हामीले मोरालिटी डेभलप गर्दाखेरि चाहिँ अन्तर्क्रियात्मक तालिम, यो गोष्ठी मात्र होइन, अन्तर्क्रियात्मक हामीले तालिम गरेर त्यो भएपछि कस्तो हुन्छ भन्दाखेरि अन्तर्क्रिया र गोष्ठी भनेको तपाईँको हामी डिस्कसन मात्र बाटोमा गइन्छ। अब अन्तर्क्रियात्मक तालिम भन्दाखेरि हाम्रो तपाईँलाई म छोटो परिचय पनि दिन चाहन्छु। हाम्रो राजु दाई भनेको एउटा नेपालको मात्र ट्रेनर होइन कि राजु सरकार, यस्तै लिडरसिप डेभलपमेन्टमा यो युवाहरूको विभिन्न उहाँले युएनमा बसेर पनि धेरै काम गर्नुभएको छ, धेरै सेक्टरमा काम गर्नुभएको छ, अन्तर्राष्ट्रिय स्तरको उहाँ तालिम हो, ट्रेनर पनि हुनुहुन्छ। र उहाँकोबाट तपाईँले धेरै सिक्नु पनि। विगत एक वर्ष अगाडि हामीले यो पर्सनल हामीले सहकारीमा काम गर्दाखेरि हामीले कस्टमरसँग कसरी बिहेभियर गर्ने भन्ने कुराहरू अब यसमा कतिजना हुनुहुन्छ, त्यस बेला पनि हामीले गरेका थियौँ। त्यस बेला उहाँले नै गर्नुभएको छ। त्यस बेला धेरैको फिडब्याक चाहिँ हामीले फिडब्याक पनि पछि लिन्छौँ। फिडब्याकमा चाहिँ अब त्यो तालिम चाहिँ हामी पुगेको छैन भन्ने कुराहरू फिडब्याक आएको छ। किन हामी त अब सहकारी भनेको एउटा कस्टमरसँग डिलिङ गर्ने हो नि, सहकारी कस्टमर सन्तुष्ट भए पो हामी सन्तुष्ट हुन्छौँ। कस्टमरलाई अलिकति बिहेभियर चाहिँ उहाँलाई कसरी चेन्ज गर्नुपर्छ भन्ने कुराहरू हामीले पहिला पनि राखेका छौँ। अब यो चाहिँ अहिले कुरा आउँदाखेरि हामीले 10वटा उपसमिति छ जिल्ला सहकारी सङ्घमा, हामीले प्रत्येक महिना हामीले एउटा एउटा कार्यक्रम चाहिँ यस्तै राखेका पनि छौँ। हाम्रो प्लानिङ वर्कसप प्लानिङमा पनि छ, प्रत्येक हामीले 10वटा उपसमितिलाई चाहिँ प्रत्येक वर्ष एउटा एउटा कार्यक्रम चाहिँ हामीले राख्नु हुन भन्ने हामीले अनुरोध पनि गरेका छौँ। त्यो अनुसार हामीले प्लानिङ बजेटमा पनि छ क्या। जस्तै अहिले युवा समितिले गर्नुभयो, अस्ति महिलाले गर्यो, महिला सम्बन्धी विभिन्न सायद हाम्रो विभिन्न उपसमितिले यस्तो तालिमहरू चाहिँ हामीले जिल्ला सहकारी सङ्घ र सहकारलाई एउटा प्रोत्साहन गर्ने गरी हामीले कार्यक्रमहरू चलाउँदै आएका छौँ। र हामीले प्रत्येक वर्ष हामीले जिल्ला स्तर हामीले जिल्ला एउटा नगरपालिकामा समेट्यौँ, 13वटा पालिकालाई हामीले समेट्ने गरी यस्ता कार्यक्रमहरू गर्दै आएको तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र आज चाहिँ विशेष त जुन एक दिने यो गोष्ठी र तालिममा चाहिँ हामीले सहकारीमा युवाहरू आवश्यक किन भन्ने त्यसो गर्नु पनि हुँदैन। जस कार्यक्रम गरे जस्तो मात्र देख्ने गरी यसको फिडब्याक चाहिँ हामीले रिटर्न कसरी आउँछ भन्ने कुराहरू हामीले यसमा मनन पनि गर्नुपर्छ। फिडब्याक आउँदाखेरि पनि अब अहिले समस्या के छ, समस्या मात्र गर्नु पनि हुँदैन, समाधान वेतर्फ पनि जानु पर्यो। त्यो बारेमा चाहिँ हामीले जिल्ला सहकारी सङ्घले तालिम गर्दाखेरि बरु हामी कम गर्छौँ, त्यसरी के हसुवा तालमा चाहिँ कार्यक्रम गर्दैनौँ। कर्मकाण्डी तरिकाले बाजेले पाठ पढाए जस्तो हामीले त्यसरी कार्यक्रम पनि गर्दैनौँ कि। हामी चाहिँ जुन अहिलेको समाजमा जल्लो बल्लो के प्रब्लम भएको छ, के समस्या भएको छ, त्यस्तो कुरामा चाहिँ हामीले किन भन्दाखेरि अहिले डिजिटल युग आइसकेको छ। हामीले के छ भन्दाखेरि सञ्चालक हामी पदमा बसिरहँदाखेरि उही सञ्चालक उही रिपिटेड, अहिले विगतको हिसाबमा रिपिटेड पनि भएको छ, उही वर्षौँसम्म उही भएको पनि छ। किन भन्दाखेरि अहिले सोच हामीले परिवर्तन गर्नुपर्छ कि कुनै पनि अर्गनाइजेसन मै बस्नुपर्छ भन्ने छैन। म नै लङसम्म लङ कार्यकाल म यहाँ छोडेपछि के छ भन्दाखेरि कुनै नेपालमा चाहिँ अलिकति पछि जुनसुकै कार्यक्रममा चाहिँ हामी पछि यस्तो कार्यक्रमहरू पछि हामी किन भन्दाखेरि अहिले विकास सुमुख देशमा उन्मुख हुँदैछ हामी नेपाल। अब यसमा चाहिँ एआईको अहिले बजेटमा पनि एआईको एउटा ठुलो प्लेटफर्म, एउटा ठुलो के हब राख्ने भन्ने कुराहरू पनि नेपाल सरकारले बजेटमा राखेको छौँ। भन्दाखेरि यो बारेमा अब हामीले सहकारीले किन नगर्ने, सहकारीमा पनि हामीले पुरानै उही धन्दा विदाउट त्यो काम गरेर अहिले काम छैन। हामी डिजिटल टेक्नोलोजी गऱ्यो भने तपाईँको अहिले भन्दाखेरि तपाईँको खर्च नै आधी, सुरुमा अलिकति लगानी पर्छ, खर्च नै आधी बेहोर्नुपर्छ हामीले, खर्च नै आधी हुन्छ। कर्मचारी अहिले कहाँ पहिला 10जना कर्मचारीले काम गर्ने अहिले 4जनाले पुग्छ।
अहिलेको टेक्नोलोजीमा हामीले त्यो अनुसार हामीले ढाल्दै जानुपर्छ भन्दाखेरि सहकारीले पनि अब बिस्तारै यस्तो कुरामाहरू हामीले ध्यान दिन सक्यो भने चाहिँ यसमा ठुलो फड्को मार्न सक्छ भन्ने बनाउन चाहन्छु। एउटा अब सहकारी युवाहरूको आवश्यक किन भन्ने कुरा हामीले एउटा चाहिँ यो ऊर्जा र प्रविधि मैले अघि भने यो पुस्तान्तरण, यो जेनेरेसन सिफ्ट पनि हो कि एउटा। किन भन्दाखेरि जेनेरेसन सिफ्टमा सहकारी क्षेत्रलाई एउटा जीवन्त राख्न हामीले, मैले भन्न खोजेँ पुरानो पुस्ता मात्र भन्न खोजेँ होइन, हामी पुरानो पुस्ता पनि छ, नयाँ पुस्ता पनि छ, मिक्सचर। पुरानो पुस्ता र अनुभव, यो अनुभव पुरानो पुस्ता अनुभव हुन्छ। मैले त्यो भन्नेमा पुरानो पुस्ता हट्नै पर्छ भन्ने भन्न खोजेँ होइन, तर पुरानो पुस्ता र नयाँ पुस्ताको ऊर्जा बिचको एउटा संयोजन जरुरी छ क्या अहिले सहकारीमा। सहकारी होइन, हामीले विभिन्न कार्यक्रम विभिन्न हामीले अर्गनाइजेसन बस्दाखेरि पुरानो पुस्ता र नयाँ पुस्ताहरू संयोजन जरुरी नभएर के त्यो नभएर नै अहिले बिचमा कन्फ्लिक्टहरू आइरहेछ। त्यही भएर हामीले पदमा बसिरहने होइन, पदमा बसेर हस्तान्तरण पनि गर्न जानुपर्छ कि। तर हामी नेपालीहरू, हामी सबै उयो नि, हामी सबै नेपालीहरू यो हस्तान्तरण गर्ने पक्षमा चाहिँ पुस्तान्तरण हस्तान्तरण गर्ने, जेनेरेसन सिफ्ट गर्ने चाहिँ हामी अलिकति पछाडि चुक्यौँ कि भन्ने कुराहरू सधैँ म नै बस्नुपर्छ, म भएको बेलामा चाहिँ सबै ठिक, म नभएको बेला सबै बेठिक भन्ने कुराहरू योमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो। अहिले बदलिँदो बजार भयो, किन भन्दाखेरि बदलिँदो बजारमा आधुनिक व्यवसाय र डिजिटल ब्याङ्किङ र नवप्रतिभ इनोभेसनको युवा नेतृत्व बिना अहिले सम्भव छैन।
खोइ अब
किन भन्दाखेरि कम्प्युटर भयो, एआई भयो, एआईको पुरानो पुस्ताले जहाँसम्म लाग्छ अलिकति, किन भन्दाखेरि चलाउन हामी एआईको तालिम पनि लिनुपर्छ।
पक्ष दाइले होला नि होइन, पक्ष लिएको होला नि।
धेरै कुराहरू अब अहिलेको पुस्तालाई त गाह्रो छ भन्दाखेरि त्यसको सम्बन्धित व्यक्तिलाई मात्र थाहा हुन्छ, त्यो बारेमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ। र अब हामीले युवाहरूलाई चाहिँ हाम्रो जिल्ला सहकारी सङ्घले एउटा आन्दोलनको एउटा उर्वर भूमिको रूपमा छ सहकारी क्षेत्रमै हामी, किनभने जिल्ला सहकारी सङ्घले नेपालकै 77 जिल्लामै हामी पहिलो कहिले धेरै पुरस्कारहरू, पहिलो पनि पुरस्कार पायौँ हामीले, उत्कृष्ट पनि पायौँ। धेरै जिल्ला सहकारी सङ्घको 77 जिल्लामध्ये हामी र चितवन जिल्लाले चाहिँ धेरै पटक पुरस्कार, त्यो सबै then भनेको हाम्रो आदरणीय सबै साथीहरूको हो। सम्पूर्ण अब काभ्रे जिल्ला व्यापी सहकारीमा आन्दोलनमा हुनुभएका सम्पूर्णलाई चाहिँ म यो आग्रह पनि गर्न चाहन्छु र सम्पूर्ण then तपाईँहरूको। हामीलाई यस्तै तालिमहरू तपाईँलाई चाहिन्छ भने फिडब्याक हाम्रो फर्म हुन्छ, पछि हामी गुगल फर्म पनि हामीले सब्मिट गर्छौँ। किन भन्दाखेरि अहिले तपाईँहरूले फर्म भन्नुभयो नि, अब फर्म भन्दाखेरि अब हामी गुगलबाट जान्छौँ कि पेपरलेसमा पछि जान्छौँ हामी। पेपरलेस भयो भने गुगल फर्मबाटै तपाईँले सब्मिट हुन्छ। त्यसमा जिल्ला सहकारी सङ्घको तपाईँलाई जिल्ला सहकारी सङ्घ हामीले के गर्न सक्छ पछि त्यो हाम्रो अब सायद हाम्रो वेबसाइटमा तुरन्तै डेभलप पनि हुँदैछ। र अर्को तालिमहरू जुनसुकैमा पनि हामी गुगल फर्मबाटै र क्युआरबाट नै हामीले काम गर्छौँ। यो पेपरलेसबाट नै हामी गर्ने गरी हाम्रो लगभग लास्ट लास्ट त्यो चाहिँ लास्ट लास्ट पुगिसकेको छ होइन, त्यो पुगिसकेको छ भन्दाखेरि यो हामी टेक्नोलोजीमा चाहिँ हामी अब कम्प्रोमाइज कहिले पनि गर्दैनौँ। त्यो बारेमा चाहिँ तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को भन्ने कुराहरू म धेरै कुराहरू यो बारेमा आज किन भन्दाखेरि मैले टु बी पोइन्ट लागेको मात्र कुरा गरेँ हो अहिलेको अवस्थामा। अहिले भाषण सुन्ने जमाना छैन कि, हामी काम गरेर देखाउँ न होइन, सधैँ हामी भन्छौँ। तर अहिले कार्यक्रम एउटा कार्यक्रम गर्दाखेरि साधारण सभा कार्यक्रममा दुई घन्टा 3 घन्टा उसमै जान्छ भन्दाखेरि अब कुनै पनि कार्यक्रममा हामीले भाषण आज हामी ठ्याक्क 10 मिनट भनेको 10 मिनट 3 नभए आधी घन्टा 45 मिनट मान्छे कुरेर बसिरहेको हुन्छ, ढिलो हुन्छ। हामी 10 बजेर 3 मिनटमा हामी टाइम म्यानेजमेन्ट, त्यो चाहिँ मलाई राजाले सिकाएको हो कि, किन मेरो पनि गुरु हो उहाँ। अब टाइम म्यानेजमेन्ट उहाँसँग चाहिँ मैले धेरै तालिमहरू त्यस्तो लिइसकेँ। अब तपाईँहरूको कुनै पनि तपाईँहरूको सङ्घ संस्थालाई पनि तपाईँहरूको डेभलप गर्नलाई सायद उहाँ चाहिँ अरू फिल्डमा भन्दाखेरि तपाईँको धेरै उत्कृष्ट रूपमा उहाँलाई त्यो इन्टरटेनदेखि लिएर तपाईँलाई धेरै कुराहरू यसको बारेमा लिडरसिपमा त उहाँ फार बेटरै भयो भन्नै परेन, नेतृत्व विकासदेखि लिएर यो तालिम त्यस्तोमा अब होइन। अब यो बारेमा पनि अब तपाईँहरूलाई त्यस्तो छ भने सङ्घ संस्थामा उहाँलाई त्यो गर्नु पनि सक्नुहुनेछ। र अर्को भन्ने चाहिँ अब सबै अब मैले भनिहालेँ। अब हामीसँग लगभग आधी घन्टाको मात्र हामी आधी घन्टापछि हामीले कार्यक्रम सुरु गर्ने भनेको ल आज हामी लगभग 70 जना होइन संयोजकजी,
50 50जनाले।
हामीले कम राख्ने भने लगभग पार्टिसिपेन्ट अलिक बढी नै भयो। त्यसको लागि चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो संयोजकज्यू लगायत उहाँले टिमले कार्यक्रम गर्नुभयो, त्यसको लागि चाहिँ विशेष धन्यवाद। र सञ्चालक समितिका पदाधिकारीज्यूहरू, विशेष त हाम्रो आदरणीय राजदय आउनु भएको छ। अब यो मैले भने अन्तर्क्रिया गोष्ठी मात्र होइन, गोष्ठीको तालिम, अन्तर्क्रियात्मक तालिम भनेर हामीले त्यसरी बुझौँ आजको चाहिँ। उहाँले त्यो बारेमा अहिले कुरा गर्नु नै हुनेछ। र आजको यस कार्यक्रम पुनः एकपटक भव्य सभ्य रूपमा सफल होस् भन्ने कामना गर्न चाहन्छु।
डाटा हेर्ने हो भने करिब करिब 41,000 सहकारी अहिले कोप अफिसमा आबद्ध आइसकेका छन्। राष्ट्रिय नियमन प्राधिकरणले त्यत्तिकै अहिले टाइट गरिरहेको छ। अनिवार्य रूपमा हामी दर्ता हुनैपर्छ। 25 करोडको संस्थाभन्दा माथिको संस्थालाई अनिवार्य रूपमा फेरि एक वर्ष समय थपेको छ। 50 करोडभन्दा बढीको संस्थालाई राष्ट्र ब्याङ्कले हेर्ने भएको छ। विशेष गरिकन सहकारीमा हिजोको दिन र आजको दिनमा धेरै फरक छ। हिजो हामी खातापातामा लेख्थ्यौँ, अब अहिले सबै कम्प्युटर सिस्टम छ, डिजिटल जानुपर्छ। समयअनुसार हामी चल्न सिक्नु पनि पर्छ। समयको माग हो, त्यो माग अनुसार हामी चल्न सक्यौँ भने हामीलाई धेरै ठुलो उपलब्धि मिल्नेछ। विशेष गरिकन हामी युवावर्गले यसलाई आत्मसात गर्नुपर्छ। अहिले हाम्रो सिओ हेर्नुहोस् त, यहाँ मध्येमा सबभन्दा कान्छो सिओ होला। त्यो हो नि त नेतृत्व वर्गमा। भोलि योभन्दा पनि ठुलो ठाउँमा जान सक्ला नि त। नेप्सुन छ, प्रोस्कुन छन्, राष्ट्रिय सहकारी महासङ्घ छन्, राष्ट्रिय सहकारी ब्याङ्क छन्, नेपालमा अझै धेरै ठुल्ठुला सहकारीहरू छन्, सहारा जस्तो सहकारी छन्, लाखौँ सदस्य भएका सहकारीहरू छन् नि त। यही काभ्रेमा पनि छन्, पचासौँ हजार सहकारी सदस्य भएको सहकारीहरू छन् नि। त्यही भएर सहकारीमा हामी युवाको भूमिकालाई हामीले एकदम मजबुत साथ निहालेर हेर्नुपर्छ। हामीले हेर्न सकेनौँ भने अहिलेको युगमा हामीले युवाहरूले हेर्न सकेनौँ भने, युवाहरूले त्यो नेतृत्वमा पुग्न सकेन भने हामी युवा जहिले पनि पछाडि नै पछाडि पर्छौँ। त्यही भएर विशेष गरिकन हामीले तालिम, गोष्ठी, यस्ता अन्तर्क्रिया कार्यक्रममा सहभागी भई आफ्नो विचारलाई पोख्ने पनि कुरा राख्नुपर्छ। आज यहाँ जति पनि सिक्छौँ नि त्यो कुरा केही जिज्ञासा भए जिज्ञासा राख्दा हुन्छ। जिल्ला सहकारी सङ्घले तपाईँहरूलाई के गर्नु पर्यो? तालिमको व्यवस्था गरिदिनु पर्यो, प्रशिक्षकको व्यवस्था गरिदिनु पर्यो। हाम्रो अध्यक्ष, हाम्रो सिङ्गो टिम यहीँ छ। त्यो गर्नको लागि पनि जिल्ला सहकारी सङ्घ सदैव तयार नै छ। यति भन्दै आजको यस कार्यक्रममा आइदिनु भयो, आफूले ग्रहण गरेका राम्रो कुराहरूलाई तपाईँहरूले आत्मसात गरी आफ्नो सहकारीमा लगेर ती कुराहरूलाई सञ्चालक समिति, उपसमितिमा लगेर तपाईँहरूले पनि बाँड्नुहोस्। सबैले सिक्नुपर्छ। यो एउटा प्लेटफर्म हो। यो प्लेटफर्म हामीले आत्मसात गर्दै सिक्दै सिक्दै सिकाउँदै अगाडि बढ्ने कुरा हो। यति भन्दै आजको कार्यक्रम अब सहजकर्ता श्री राजु दाईलाई मैले हस्तान्तरण गर्दै आजको यो उद्घाटन सत्र यही समापन भएको घोषणा गर्छु।
देखि आज जुन तालिममा लिनुभएको कुराहरू यहाँहरूको व्यक्तिगत जीवनमा त अवश्य नै लागू गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। सँगसँगै आफ्नो सहकारीको विभिन्न चुनौतीहरूलाई समाधान गर्नको निमित्त पनि यो उपायहरू पक्कै पनि यहाँहरूले उपयोग गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र अर्को कुरा, हाम्रो सहभागी युवा भाइले उठाउनु भएको जुन बचत सेभिङको अब महत्त्वपूर्ण विषयहरू चाहिँ कति आउँछ, के हुन्छ भन्ने कुरा चाहिँ अलि आएन कि भन्ने कुरा राख्नुभयो, मैले त्यो हिसाबले बुझेँ। र त्यो चाहिँ छोटो म मेरो आफ्नै पनि उदाहरण दिन चाहन्छु। मैले गत वर्ष मात्रै बनेपामा।